भदौ 24 गते आन्दोलनकारीले पूर्व ऊर्जा मन्त्री एवं काङ्ग्रेस नेता दीपक खड्काको घरमा आक्रमण गर्दा विदेशी मुद्रा र नेपाली समेत गरेर ठूलो रकम फेला परेको थियो। खड्काको निवास आगोले ध्वस्त भए पनि उनको घरबाट उडाइएको रकमबारे अनुसन्धान हुन सकेको थिएन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक जाँचबुझ गरेर थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाएपछि खड्का आइतबार पक्राउ परेका छन्। खड्कामाथि घरमा भेटिएको पैसा मात्रै होइन, लैनचौर स्थित स्काउटको जग्गा विवाद र ऊर्जा मन्त्री हुँदा गरेका केही बदनियतपूर्ण निर्णयहरूमा पनि अनुसन्धान भइरहेको छ। खड्कामाथि यसअघि पनि आर्थिक अपचलनका प्रश्नहरू उठ्दै आएका थिए। सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट आएको पत्रका आधारमा खड्कालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। अब खड्का र उनको परिवारका सदस्यका नाममा रहेका सबै सम्पत्ति तथा बैङ्क विवरण समेत खोजी गरेर अनुसन्धान हुनेछ। त्यसो त सरकारको निर्देशनअनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाटै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको पनि सम्पत्ति छानबिन गर्ने तयारी गरेको छ। त्यसका लागि विभागले सीआईबीसँगै समन्वय गरिरहेको छ। विभाग स्रोतको दाबी छ। उनीहरूका आफन्तहरूको नाममा राखिएका सम्पत्ति खोजी गर्न समय लाग्ने भएकाले सुरुवातमा अनुसन्धानका फाइलहरू तयार पार्ने काम भइरहेको बुझिएको छ। लामो समयदेखि ओलीको स्वकीय रहेका राजेश बज्राचार्यसहित केही निकट नेताहरू र आफन्तबाटै खोजी हुनेछ भने बैङ्क खाताको कारोबार समेत हेरिनेछ। त्यस्तै कङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा पनि ठूलो मात्रामा रकम जलेको थियो। देउवा निवासमा जलेको रकम पनि कति थियो भन्ने यकिन नभए पनि त्यसको अनुसन्धानका लागि सीआईबी र विभागले समन्वय गरिरहेको बुझिएको छ। यस्तै नेकपा संयोजक पुष्पकमल दाहाल निकटको केही शङ्कास्पद ठेकेदार र बिचौलियासँग देखिएको निकटता र उनीहरूसँग गरेको कारोबार तथा दाहालको परिवारका सदस्यहरूको समेत सम्पत्ति राखिएको आशंकामा अनुसन्धान अगाडि बढ्ने दावी गरिएको छ। तर सम्पत्ति सम्बन्धी अनुसन्धान निकै लामो समय लाग्नेछ। आफन्त र परिवारका सदस्यका नाममा राखिएका सम्पत्ति र विदेश लगिएका रकमको विवरण खोजी गर्नुपर्ने भएकाले सबै तथ्य खोजेर मुद्दासम्म जान समय लाग्नेछ। गैरकानुनी रूपमा आर्जन गरेको पैसालाई कुनै व्यावसायिक अथवा वैधानिक देखाउन गरिने कुनै पनि लगानी सम्पत्ति शुद्धिकरणको परिभाषाभित्र पर्छ। त्यस्तो पैसा आतङ्कवादमा समेत लगानी भएको हुन सक्ने भन्दै नेपाल यसअघि नै सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय ग्रे लिस्टमा परिसकेको छ। अहिलेको सरकारले नेताहरूको मात्रै होइन, देशको राज्य प्रणाली बाहिर रहेको अवैध सम्पत्तिमाथि पनि निर्मम रूपमा कारवाही अगाडि बढाउन नसके मुलुक कालो सूचीमा पर्ने जोखिम उत्तिकै छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।